घिमिरे। अब धेरै लामो समयदेखि यहाँ आउने लगायत परिवारप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। आज अस्ति हिजो आज रेगुलर चाहिँ हाम्रो यो कार्यक्रमहरू भइरहेछ। अब फेरि भोलि पनि भन्नुभएको छ, भोलिको कार्यक्रम पनि फेरि चाहिँ छ। अब यसमा सबै उपस्थित हुने र 22 गतेको हाम्रो चाहिँ राजनीतिक सरको सबैजना उपस्थित हुनको लागि हार्दिक अनुरोध छ।
नाम रामजी प्रसाद शिवाकोटी हो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 बौद्ध। अनि हामी यहाँको 7 महिना हुन लाग्यो र यहाँ ज्वाइँ साहेब सन्तोष अधिकारी, छोरी श्वेता शिवाकोटी छ। नाति राजा उता हुर्किएर अब यहाँ हस्तान्तरणको लागि आएको छौँ। यो घरको लागि
नमस्ते, म चाहिँ श्याम छेत्री कँडेल, बसाइ चितवन नारायणघाट, अनि अहिले यहाँ बसाइ न्युज पार्क। र मेरो यहाँ दुईटा छोरा, छोरी ज्वाइँ, दुईटी बुहारी अनि हाम्रो भाइ बुहारी। अब हामी लगभग छेत्री परिवार कँडेलको 25-26 जना छौँ यहाँ। र हामी चाहिँ सधैँ यस्तै बिहान ठाउँ ठाउँमा गएर त्यही बस्ने, गफ गर्ने, मिठा मिठा गफ गर्ने, चियापान भइराखेको छ। अब यो चाहिँ निरन्तरता अगाडि बढोस् भन्ने चाहना छ र हामी सबै यो कार्यक्रम गर्नेलाई धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई नमस्कार। मैले हाम्रो नेत्र सरको पनि पहिला परिचय गरेँ। नेत्र काभ्रे पनौती, त्यसो हुनाले हाम्रो जिल्लावासी पनि भएकोले मैले अलिकति फोकस गरेँ। हस् नारायण। म राजेन्द्र प्रसाद रेग्मी, मेरो घर काभ्रे पलाञ्चोकको कानपुर गाविस जन्मघर चाहिँ। मैले पछि बसाइ सरेर काठमाडौँ जिल्लाको नगरपालिका वडा नम्बर 10 कपन मिलनचोक भन्ने ठाउँमा बस्छु। यहाँ चाहिँ क्यानिङ भेल भन्ने ठाउँमा बस्छु। पेसाले चाहिँ अब पूर्व भन्नु पर्यो, अहिले त छैन। पेसाले अब के भनौँ, मलाई त अप्ठ्यारो लागेको छ। म विद्यालयमा सेक्युरिटी गार्ड भनौँ न, के भन्नु अब, विद्यालयमा सेक्युरिटी गार्ड गर्थेँ म लगभग लगभग 20-30 वर्ष जति। अनि त्यो छोडेर अहिले यतातिर आएको छु। मेरो दुईवटी छोरी, हिजो देखिहाल्नु भयो, छोरी निरु, कान्छी प्रमिला भन्ने छोरी छन्, ज्वाइँ सानो ज्वाइँ निरज भण्डारी। उहाँको घर चाहिँ एउटा कुरा के जोड्न खोजेको हुँ भने यो खालको बसाइले हामी फेरि काठमाडौँ गएपछि हामी यहाँ त सधैँ बस्दैनौँ, यहाँ त केही निश्चित समयका लागि बस्ने हो।
मैले यहाँनिर
काठमाडौँ गएपछि पनि यो 100मा 100 त नहोला, कति पर्सेन्ट त पक्कै फेरि प्लस साथी भएकोले असाध्यै ह्याप्पी छु, किनभने धेरै साथी प्लस हुँदै जानुभएको छ। चाहिँ नजिकै यसरी देख्न भेट्न पाइयो। यो कार्यक्रम परेर यसरी हामीलाई बोलाइदिनु भयो, चिया खुवाइदिनु भयो, यो जमघट गराइदिनु भयो, साथीहरू बिच चाहिँ यसरी परिचयात्मक कार्यक्रम गराइदिनु भयो, त्यसका लागि म यो परिवारलाई नै thank you भन्न चाहन्छु।
नमस्ते सबजनालाई, मेरो नाम निरज भण्डारी। मेरो घर चाहिँ काठमाडौँ मोतीदेवीमा हो। यहाँ चाहिँ म टर्निङ फिलहाल 5 वर्षदेखि बस्दै आएको छु। दिदी भिनाजुहरूसँग म बसिरहेको। अनि म चाहिँ काम चाहिँ मेरो अटिजम एसोसिएसन भन्नेसँग म आबद्ध छु। 2-3 महिना भयो उनीहरूसँग स्टार्ट गरेको।
मेरो चन्द्र अधिकारी हो, मेरो चन्द्र अधिकारी हो। रमाइलो यो निरन्तर भइरहेको म धेरै कुरा बोल्नु त जान्दिनँ। यस्तो रमाइलो भेटघाटलाई मैले धेरै मेरो मनदेखि नै धेरै खुसी लाग्छ।
निर्मला घिमिरे। मेरो चारवटा छोराछोरी, दुई छोरी। सबैभन्दा त आधा घन्टै लाग्छ। ज्वाइँलाई त चिन्नलाई यही पाँच सीताराम कोन ठाउँ
अहिले धेरैलाई
साना ज्वाइँको राजु शर्मा ढकाल, विजय ढकाल, हजुर, विजय ढकाल।
मेरो भाइ।
स्कुलको प्रिन्सिपल।
नेपाली स्कुलको प्रिन्सिपल। अनि बुहारीको नाम सुनिता घिमिरे, कान्छो छोराको नाम विपिन घिमिरे, सीमा गौतम बुहारीको। मेरो भाइ बुहारी पनि यहीँ छन्, आमा पनि यहीँ हुनुहुन्छ।
अनि बहिनीका छोराछोरी पनि यहीँ छन्। मैले राजन सरले भने जस्तै मलाई खुसी लाग्यो। म पनि 36 वर्ष टिचिङ गरेको। हामी उहाँ लमजुङ घर मेरो गोर्खा हो, हामी बस्नु चाहिँ सुदूरपश्चिम पञ्चन उहाँ बस्यौँ। मैले 9-10 वहीँ पढेको हो, पञ्चन पढेको। टिचिङ पेसामा धेरै बसेको हुनाले उहाँले भन्दाखेरि मलाई नि भनौँ भनौँ जस्तो लाग्यो। म रिटायर भएकै 5 वर्ष भयो। अनि त्यसपछि आजदेखि
स्थायी सेवा कति वर्ष नि?
36 वर्ष।
धेरै वर्ष, मैले 31 वर्ष।
मेरो नाम देवी रेग्मी, नेपालमा काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10। यहाँ चाहिँ क्यानिङमा बस्छु। अब विगत 2 वर्षदेखि यतैतिर बस्दैछु। एउटा अहिले बाबुले भन्नु शब्दलाई मैले गर्दाखेरि अहिले हामी चाहिँ रमाइलो भन्दा नि हामी चाहिँ आफू खुसी हुने यो शब्द लिएर खुसी हुनलाई चाहिँ यो यात्रा गर्ने कार्यक्रम र एउटा परिचय कार्यक्रम पनि गरिरहेका छौँ। किन भन्दा हामीलाई नेपालबाट चाहिँ यहाँ बसेर जागिर खाएँ अनि यहाँबाट चाहिँ विदेश लागि भनेर नेपालमा बस्नेले यहीँ आउने हाम्रा छोरा नाति भनौँ भाइ भतिजा सबैले चाहिँ के भन्छ, प्यारेन्ट्स त हो नि, कति महिना, 4 महिनाको लागि, 3 महिनाको लागि, 6 महिनाको लागि आउनु हो, उहाँहरूले त यहाँ केही पनि सक्नुहुन्छ, हामीलाई के सहयोग गर्न सक्नुहुन्छ र भन्दा जस्तो हामी प्यारेन्ट्सलाई त्यस्तो पर्दो रहेछ। र अनि हामी चाहिँ निराश र यहाँ आउने अभिभावक चाहिँ कोही चाहिँ रुँदै जाने होइन, अब कोही चाहिँ ए यहाँ आएर चाहिँ कोही साथी भेट्दैन एक्लो भयो भनेर अर्कै खालको व्यथा लिएर फर्किने खालको चाहिँ यहाँ आउने प्यारेन्ट्सहरूको चाहिँ त्यस्तो भेटेको हुनाले पनि यसको लिडरसिप चाहिँ हाम्रो अर्गनाइजेसनले सुरु गर्नुभयो, मलाई चाहिँ एकदम thank you भन्न चाहन्छु। र यसले गर्दा हामी प्यारेन्ट्सलाई अब छोरा नाति बुहारी छोरी जो जो हुनुहुन्छ त आफ्नो यहाँको नेपाल होइन, यहाँ त आफ्नो मिसिन जस्तो भएर काम गर्नु पर्छ। र हामी घरमा बसिरहँदाखेरि पनि हामीलाई पनि निराश, गाउँ नेपालमा हो, हामी बस लाने अब यहाँ आएर बसिरहँदा त हामीलाई अलिकति गाह्रो नै हुँदो रहेछ। हामीलाई एक अर्काको कुरा काटेर खाने बानी भन्ने घरमा होइन, काम गर्न यहाँ चाहिँ कुरा पाइएन, हामीलाई त्यहाँ पीडा भएकोले यसो भेट्दाखेरि चाहिँ हामीलाई एकदम रमाइलो गरेको छ। र थोरै चाहिँ हामीलाई चाहिँ हामी चाहिँ यसरी चाहिँ दबिएका थियौँ कि यस्तो भएको थियो कि यस्तो दुई ढुङ्गाको कुवामा परेका प्यारेन्ट्स हौँ हामी। खास गरी भन्दाखेरि नेपालमा गयो अब कति दिनको लागि आएको भन्छन्, नेपालमा जाँदा अब कहिले जाने भन्छन् होइन। अब यहाँ आयो भने तपाईँको कति महिनाको भिसा, अब कहिले फर्किने भन्नुहुन्छ। यसले गर्दा चाहिँ हामीलाई रमाइलो र खुसी बनाएको छ। हामी खुसी भएर फर्केर जति भएको हाम्रो उमेर बाँकी जति छ त्यसलाई चाहिँ खुसी साथ बिताउन चाहेको त्यति हो। हस्, नमस्कार।
सबैलाई नमस्कार। यहाँहरू मैले निमन्त्रणा गरेर आइदिनु भयो, चियापान कार्यक्रममा सहभागी भइदिनु भयो, मलाई धेरै धेरै खुसी लागेको छ। मेरो नाम कालिका घिमिरे, म मेरो बसोबास पोखरा हो, स्थायी बसोबास पोखरै भन्नु पऱ्यो। अहिले अस्थायी बसोबास अस्ट्रेलियाको क्विन्स पार्क। म छोरी ज्वाइँ अथवा छोरा लगायत दुईजना फ्यामिली यहाँ हुनुहुन्छ र दुईजना नेपाल हुनुहुन्छ मेरो। यहाँ छोरीको नाम सुनिता घिमिरे, ज्वाइँको नाम दिपक घिमिरे बताइहाल्नु सुवेदी, दिपक सुवेदी। अनि मेरो बाबु छ भित्र सुतिरहेको छ, अब ड्युटी, उसको नाम सागर घिमिरे। नानीहरू दुईजना हुनुहुन्छ, माइलीको नाम सङ्गीता घिमिरे, घिमिरे भन्छु है, अब थर फेरियो नि नागरिकतामा फेर्नु भयो होइन। अनि कान्छीको नाम सुषमा घिमिरे। मेरो फ्यामिली नातिनी स्वस्तिका सुवेदी। यहाँ केही बोल्छु भने यहाँ।
स्वस्तिका सुवेदी हो।
मामाली घर पोखरा।
सबै स्वागत छ।
अरू के अरे फेरि फेरि पनि अरू अभिभावक आउँदा पनि हामीले यस्तै कार्यक्रम जुटाएर सबैलाई खुसी साथ बस्ने मौका मिलोस्। हामीले अब यो निरन्तर गर्नु पनि म योभन्दा अगाडि पनि अघिल्लो साल आउँदा पनि हामीको निरन्तरता यही थियो, जमघट हुने, पार्कमा जमघट हुने, अनि यसरी नै चियापान कार्यक्रम गरौँ।
सबैलाई चिनापत्री हुन्छ, चिना हुन्छ, छोराछोरी ज्वाइँहरू नाति नातिना सबै चिनिन्छ। हामी एकछिन भने पनि हाम्रो खुसी बाँडिन्छ भनेर हामी सरहरूसँग निरन्तर जुटिरहेका थियौँ। अहिले पनि त्यही निरन्तर चलिरहेछ। म अर्को अहिलेचोटि आउँदा पनि म फेरि अरूचोटि आउँदा अरू साथीहरू जमघट हुनुहोला, अरूहरूलाई पनि समावेश गर्न सक्छु।
यसै गरी जमघट भइरहन पाइयोस्, यो निरन्तरता चलिरहोस्। मेरो नाम चाहिँ बजगाई, घर चाहिँ मकवानपुर वडाबाट 30 किलोमिटरको। अब अहिले आउँदा दोस्रो पटक आइयो। अब अहिलेसम्म चाहिँ त्यति बोर लागेर ओहो कहिले जाउँ जस्तो चाहिँ भएको छैन, यही माहौलले गर्दा होला। अब यही सधैँभरि यत्तिकै चलिरहोस्। दिदीहरूले भने जस्तै गरी कुरा चाहिँ सबै ती एकदम ठिक हुन्। अब त्यस्तै नै सधैँ भइरहोस्, यदि भएपछि हामी पनि खुसी हुन्छ सबै।
सर्वप्रथम के अरे कालिका नानीलाई धन्यवाद, ज्वाइँ सार र छोरीलाई धेरै धेरै धन्यवाद होइन। मेरो नाम सुशीला शिवाकोटी हो, छोरी ज्वाइँ भाषामा आएको। एउटा छोरा एउटी छोरी छ। श्रीमान उहाँले अघि भनिहालिसक्यो घर चाहिँ हो।
भाइ रमाइलो छ, यस्तो सधैँ परिचय भइरह्यो, अब के भन्नु। श्रीमान श्रीमती दुवैजना आएको थियौँ, उहाँ चाहिँ जानु छैन है। मेरो बसाइ यो शनिबारसम्म मात्रै छ, त्यसपछि 6 महिनापछि फेरि दुईजना नै श्रीमान श्रीमती दुईजना 1 वर्षको लागि आउँछौँ। र कतिपयसँग फेरि आउँदा नि भेट हुन्छ, कतिपयसँग भेट हुन्छ। गर्दाखेरि यहाँ बसाइ चाहिँ क्यानिङटन जन्म चाहिँ काभ्रे पनौती, कर्मघर चाहिँ पाल्पा, त बसाइ बुटवल छ त्यतिखेर। सब यो जमघट सबैले धेरै धेरै। उहाँ नेपालमा नि भन्दाखेरि म धेरै बाहिर नै उ गर्ने भएको हुनाले कसरी बस्नुहुन्छ होला भन्ने हुन्थ्यो कि, तर मलाई यहाँ यति छिटो गयो 9 महिनाको समय, म आफैले पत्ता पाएन यसरी डुल्ने गर्ने गरेर। अनि अहिले फोटोहरू हाल्दा नि होइन यहाँभन्दा पनि धेरै रमाइलो भएछ जस्तो लाग्छ त्यहाँ त भनेर भन्नुहुन्छ। उहाँहरूले नि कमेन्ट गर्दाखेरि पनि धेरै ए फोनमा पनि अब भनिरहनुहुन्छ। हस् त धन्यवाद। तर धेरै खुसी लाग्यो, रमाइलो। अझै पनि अब आउँदा पनि यो जमघट चाहिँ भइरहन्छ, अझ 1 वर्ष फेरि आएर बसिन्छ, त्यतिखेर नि भइरहन्छ भन्ने आशा राख्दछु।
नमस्कार सबैजनालाई।
हो।
म त अब चिनिहाल्नुभयो, उहाँको कालिका घिमिरेको छोरी। मेरो नाम चाहिँ सुनिता घिमिरे। यहाँ अब अस्ट्रेलिया बसेको चाहिँ थुप्रो वर्ष भयो। अहिले चाहिँ बसेको क्विन्स पार्क। मेरो दुईवटा नानीहरू छन्, एउटा भाइ पनि मसँग छ, दुईवटा बहिनीहरू नेपालमै। ज्वाइँको नाम चाहिँ दिपक सुवेदी। ज्वाइँलाई अब प्रायः जसोले चिन्नुहुन्छ। त्यही हो, हजुर हाम्रो घरमा आउनुभयो, धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो। फेरि अर्को पटक पटक आउँदा पनि यो चोकमा, कालिका चोकमा।
नछुटोस् हाम्रो साथ भेला